प्रब्लम छ केही छैन भन्थ्यो। कहिले अब बिचरा ऊ बिरामी भइदिन्छ, उसलाई नि केही प्रब्लम होला होइन, बुझिदिनु पऱ्यो नि त म्यानेजमेन्ट टिमले।
होइन, एउटा फोन चाहिँ कमसेकम ल्यान्डलाइन भए पनि या उनीहरूकै सिम राखेर भए पनि हालिदिन्छ पर्ने हो क्या यहाँ।
ए बाबा,
यस्तै निक्लिसकेपछि चाहिँ गर्नुपर्ने हो क्या, न अरू बेला सबैजना भए त प्रब्लम थिएन।
यो चाहिँ गर्नु
फाइदा लिइरहेको कि
फेरि फाइदा कसरी ल्यायो नि?
फाइदा नखाएको कुरा छोड अहिले।
यहाँ मैले भने नि ज्योति भएर पनि छ नि महाकसम यहाँनिर
होइन, उसले क्लियर गरेपछि अलिकति
के भन्ने खै अब हामी त बोल्यो भन्यो तैँले हलाएको नर्भ यही हो कि जहिले पनि यसले के रोपिदिउँ तँ जा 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 मुना छ फेरि तेरो थुत्नु सिलाइदिन्छ यो केटीहरू छ नि, यो ठुलो कुरा गर्ने सम्मान गर्छु भन्छ, अपमान गर्ने हामी छ नि हुन्छ।
सम्मान अरूको सम्मान आउन आफूले पनि सम्मान गर्न सिक्नुपर्छ।
हात तल म रामको लागि ज्यान दिन्छु ल, रामको लागि ज्यान दिन्छु म।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ
रामको लागि ज्यान दिन्छु तँलाई लाल मा कसम म लान्छु नि भनिरहेको छु त। यहाँ 10 मिनट सर आउनु भनाउने म तँलाई निकाल्छु मैले। मार्शल हात हाल्छस्, हात हाल्छस्, हात हाल्छस्, पड्काइदेऊ न हरिण, एक हानिदेऊ न, एक हानिदेऊ। हिरो बन्ने त।
के फेरि न्याउन खोज्ने के?
हात हाल्छस्? केटीलाई हात हाल्छस्? केटीलाई
तँ पनि आइमाई होस्।
केटीलाई ओए हर्ली
यसलाई पनि सम्झाउनु फेरि।
यो मुला पुरै खुस्कटै
खुस्कटै होस्।
हर्लिन।
यसलाई अगाडि हस्पिटल लानु पर्ला जस्तो छ।
त्यो कुरा
रामलाई भन्दा तँलाई अगाडि हस्पिटल लानु पर्ला जस्तो छ, बुझिस्?
मलाई नहोस् न मासला।
सम्झाउनु फेरि यसलाई।
म भन्छु केटी मान्छेलाई हात नफर्काने फेरि।
सम्झाइदिइहाल भाइ।
सम्झिनु होइन भाइ, यहाँ डिसिप्लिन भङ्ग हुन्छ भने त तँलाई उसले बल खेलिसक्थेँ मैले। भाइ नडरान, हामीलाई के त नडरा, हामी के डराउँछौँ? डिसिप्लिन भङ्ग हुन्छ न त तँलाई उसले म बल खेलिसक्थेँ बुझिस्? तेरा मुखमा तेरो के च्याचस् तँलाई थाहा। तँ नबोल त, उता मान्छे बिरामी भएको छ, त
राम्रो मानिरहेको छु नि फेरि।
यसलाई सरकारको कुरा हो।
तँ धेरै हिरो भनिरहेको, तँलाई मैले साथी मानिरहेको छु।
तिमीहरू सब निस्कि, म अहिले
तैँले हिरो बन्न खोज्छ, हेर्नु खोज्छ।
हिरो बन्न होइन नि डाक्टर साहब।
अलिक ठिक छ होइन, अलिक ठिक भइरहेको छ, ठिक भइरहेको
हात पनि भित्र राख्नु।
ठिक छ। तपाईँले कति माया गर्नुहुन्छ भनेर मैले चेक गरेको। I love you,
सही खेल गयो
I love you.
Actor of the Year award goes to Mr. Ramchandra KC. अब एक्सेप्ट गर्दै यार ज्योति, एक्सेप्ट गर्दै यार, बिरामी मान्छेले दिएको एक्सेप्ट गरिदियो यार। दुईजनाको स्पेसल मोमेन्ट भएको छ नि यहाँनिर। तिमीले एक्सेप्ट गरिदियो है, अब चाहिँ गरिदियो है, तिमीले माया चाहिँ गर्छौ, तिमीले माया गर्छौ थाहा भयो मलाई होइन, देखिसक्यो माया होइन, अब नाटक नगर, एक्सेप्ट गरिदिऊ, गरिदियो यार प्लिज यार। मेरो साथी बौलाइसक्यो यार, मेरो साथी बौलाइसक्यो, घोडा टेकेर हान न अनि बल्ल पक्रिन्छ क्या। ल हेर त, ल हेर तिम्रो लागि एकछिन एकछिन एकछिन।
Prank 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 prank.
म त यस्तो प्र्याङ्क त हुँदै
हुन्छ हुन्छ।
Sorry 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 sorry.
मेरो साथीको मेरो आँखामा आँसु आयो।
होइन, पुरानो पुरानो।
ल ए
एकछिन एकछिन है, एकछिन।
एकछिन। ब्याकग्राउन्डमा ब्याकग्राउन्ड म्युजिकमा बनिदिन्छ है।
सरी है, सरी।
यस्तो नि सरी हुन्छ, म त्यस्तो आत्तिएर मैले हस्पिटल लानु पर्यो, गर्नु पर्यो भने यहाँ पर्स पनि यहाँ ब्याग गोजीमा हालेको, यहाँ ज्याकेट लगाएर
हेर्नुहोस्, यो आकाशले धरती छोड्ला, शिवले पार्वती छोड्ला, तर रामले ज्योति छोड्दैन।
दियो।
माया प्रेम त म स्वीकार गर्दिनँ।
मायाको भीख मागिरहेको छ। ल भयो।
कहाँ अर्कादेखि फुलले मलाई हाल्नुहुन्छ? अपमान नगर प्लिज।
मलाई फुल मन पर्यो, फुल मन पर्यो, त्यही भएर फुल
तिम्रो लागि हेर त कति गर्छ कति माया गर्दो रह उसले।
फुल मन पर्यो, त्यही भएर लिएको, नत्र भए म त माया
हामीलाई थाहा छ रामजी मन पर्दैन। भित्र त्यही बुझिरहेको छौँ।
अघि थाहा पाइसक्यो होइन।
सुन न, छोड्दै छोडेन यार, समातिको कति माया
बाघको चाल कस्तो हुन्छ
रामले एक्टिङ नगरेको भए यिनीहरूको स्टोरी होइन, नगरेको भए नि होइन, रामसँग पनि जान्थ्यो कि
राम र सीता हो, ज्योति होइन सीता, नाम सीता राम।
अब जो चाहिँ सिधै भन्नुपर्छ क्या।
धन्यवाद, सरी ल, ल सरी ल।
No, I'm not happy.
रामले सरी पनि भन्नु, माफ गरिदियो यार, माफ गरिदियो।
सरी भन्छ।
डाक्टर साहब, म झन्डै ढलेँ आज प्रेसरले, प्रेसर दरमा हान्यो मलाई। कस्तो त्यत्तिकै कस्तो प्र्याङ्क गरिदिएको हेर्नु न यार, झन्डै थ्याट नदेखेको रूप देख्यो कि आज यिनीहरूले। तर मैले नसोचेको भयो कि कस्तो, मलाई त केही थाहै थिएन, यिनीहरू एक दुईजना थाहा रहेछ नि त। तपाईँलाई कस्तो लाग्यो त मेरो रिस?
धेरै रिसाउने मान्छे हुनुहुन्छ तपाईँ।
होइन, मलाई रिस उठ्दैन हतपत्त होइन, फेरि रिस उठ्यो भने चाहिँ सक्यो क्या, गयो अगाडिको मान्छे सक्यो।
फ्रस्ट्रेसन निकाल्नु भयो आज रिसले।
आमा, मलाई त कस्तो हुन्छ, मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ, म यिनीहरूसँग कसरी मुख देखाउनु, मैले यिनीहरूलाई छाडा बोलेर गाली गरेको छु।
म पनि प्र्याङ्क गरे भनिदिनु न त।
अब प्र्याङ्कमा कहाँ छाडा बोल्छ त्यस्तो नि।
अब उनीहरूले पनि त अब बोल्यो नि त, अनि म पनि प्र्याङ्क गरे हो, यतिसम्म म बोले हो भनेर भनिदिनु न प्र्याङ्क।
के छ रामजी, हजुरलाई
ठिक छ,
बधाई छ हजुरलाई।
धन्यवाद छ हजुर।
प्र्याङ्क के हो हजुरको त खतरा खतरा रहेछ त यार, म त एकछिन डराएर।
के गर्ने, माया त बुझ्नु पऱ्यो नि त होइन। मिस्टर रामले त्यो हुन्छ नि सस्तो माया लगाउँदैन क्या, बुझेर मात्रै अध्ययन गरेर मात्रै माया गर्छ क्या, त्यो भएर हो।
त्यो त मैले बुझेको छु हजुरको कुरा। त्यस्तो हजुरलाई त्यत्तिको रहेछ त, अनि पहिलेदेखि अनि खोइ केही त्यस्तो नै भन्नु भएन त, अनि यसो सेयर पनि गर्नु भएन मलाई, केही भन्नु भएन ज्योतिसँग।
होइन होइन, हाम्रो केटाहरूकोसँग होइन कुरा भएको थियो कि हेन्सी गुरु होइन म होइन जस ग्रुपमा प्र्याङ्क गर्ने भन्ने कुरा भएको थियो नि त हाम्रो, त्यो भएर यसो रियाक्सन हेर्नु पऱ्यो नि त होइन अरूको पनि।
सातो लगेर हामी सबैजनाको हजुर त यस्तो मान्छे तर जसले हजुरको फुल त स्वीकार गर्यो होइन, त्यो भनेपछि उसको मनमा छ नि त कता कता।
हो र।
हजुर त साँच्ची हो, मान्नुपर्छ यार, हजुर त लक्की मान्छे हो।
हो र, धन्यवाद छ, तपाईँ पनि झन् लक्की मान्छे हो नि त।
म कसरी भएर, म त झन् जहिले नै त्यही हो मेरो त।
मलाई गुमाएर होइन अर्को राम्रो मान्छे पाउनु भयो नि त तपाईँले पनि।
छैन नि, अब त्यो त के थाहा अब त्यो के हो भन्ने कुरा होइन, पछिको थाहा छैन।
पाउनुहुन्छ।
होला भनेर औषधि दिन्छु, यहाँनिर मान्छेहरू धेरै नदेऊ धेरै नदेऊ भनिरहेछ। अनि कस्तो अनएजुकेटेड जस्तो गरिराखेको बिरामी भएपछि त औषधि डक्टरले भनेको त मान्नुपर्ने हो नि त होइन। अनि डक्टर साहबले औषधि दिएपछि नखाने र पनि त्यसमा पनि रिस उठेको थियो मलाई, त्यो कुरामा धेरै हल्ला भएको थियो नि त नि।
औषधि नखाने। भन्छु औषधि खुवाउनुलाई गाह्रो भइरहेछ भने औषधि निकालेर उता राखिदिरहेछ यता राखिदिरहेछ, के गर्छ के गर्छ।
र पनि मैले बुझ्न सकिनँ, म त थ्याट।
म त यस्तो पागल भएँ होइन, यो बिहेभियर हेरेर कस्तो मतलब इम्याच्योर केटाहरू छ, केटाकेटीहरू सब, अनि पार्टनर खोज्न आउँछ। अलिकति यस्तो सिनारियो यस्तो केसलाई जसलाई थाहा छ ठिक छ, प्र्याङ्क गर्दैछ जसलाई थाहा छ त्यो त ठिक छ, तर जसलाई
अब यो कुरा छोडिदिउँ होइन, तपाईँले मलाई यस्तो रिस भएको मान्छे यस्तो गर्नु सक्नुहुन्छ त? I mean कन्ट्रोल गर्न सक्नुहुन्छ त?
होइन त्यो त अब आफूले कन्ट्रोल मैले गर्ने होइन, तपाईँ रिसाउनुहुन्छ भनेपछि त्यो तपाईँको इमोसन्स
तपाईँ मदेखि टाढा भइदिनु ल, रिस उठेको बेला यहीँ यति मात्रै भयो कि त। हुन त तपाईँ त यति कुल हुनुहुन्छ, मलाई रिसै उठ्दैन तपाईँसँग त होइन। तर अब थाहा भयो नि त मेरो असली बानी।
एकदम एकदम, तर आफ्नो इमोसन्सलाई पनि कन्ट्रोल गर्नुपर्छ अलिकति म्याच्योर।
राम खत्तम भयो, चिलिम फर्क्यो।
झन् तपाईँले एकदम गालीहरू गरिराख्नु भएको थियो, ओ my God, म त सोचिरहेको थिएँ अब ऊ अब
गुरुसँग अब लड्छ, झगडा गर्छ, फाइटिङ पनि गर्छ यिनीहरू भनेपछि अब म के गर्ने होला भनेर म त चुप लाएर आएर।
तपाईँ त मलाई रोक्न आउनु पर्थ्यो नि त, अनि तपाईँलाई अलिअलि गेस गर्नु लागेको थियो भने।
अनि होइन गेस भइ, अनि त्यही भएर मैले तपाईँलाई भनेको थिएँ त, गएर एकचोटि हेर्नु त कहाँ छ उनीहरू सबैजना